लासो फ्यापुल्ला, स्वागत छ तपाईँहरूलाई संसारकै उत्कृष्ट भ्लगमा। प्रतीकको छपरी भ्लग पनि अब सुरु हुन्छ अरे भने यसरी भन्थ्यो होइन, तर होइन कि प्रतीक म भन्दा नि धेरै अगाडि बढिसक्यो भने हरि भ्यू जान्छ प्रतीकको यार। मेहेङ भाइको बुलेट आज, मेहेङ भाइ बहुत रिची केटा। मेहेङ भाइले बुलेट हुँदा हुँदा पनि डट पनि किन्ने अरे। आमा सानोतिनो मान्छे त होइन कि मेहेङ भाइ होइन। यो बुलेट छोप्नै पर्ने हुन्छ है, पुरै मोडिफाई गरेर यो भाइले होइन। साइलेन्सर ओरिजिनल हो कि के हो भाइ यो? स्टक हो। ल ल यस्तो यस्तो अरे केटा। ल प्रतीकजीको विली हेरिन्छ। अनि हामी चाहिँ बुटोल जानु लाग्यौँ। बुटोलको कुक, मेरो कुकको सर्टिफिकेटको नाम बिगारिदियो, त्यहाँ सर्टिफिकेट बनाउनु जानु हो, अनलाइनको जुत्ता लिन जानु हो। अनि हल्का यसो बुटोलतिर घुमघाम यस्तो हल्का शीतल गएर त्यही नि यहीँ होला मुर्गियारी सालदण्डिया मात्र अरे। कहाँ? मेरै लागि थम्बनेलको छैन यार केटा। ल प्रतीकको फेरि उहिले हेर्नुपर्छ आजभोलि, प्रतीक बहुत उहिले उडेर हाम्रो यहाँ हाला मेट्रिड। तिमी साँच्चै रियलकै फ्यान हो? साँच्चै हो नि? साँच्चै हो? गुड, भेरी गुड। रियलकै फ्यान हुनुपर्छ। बार्सा नो बार्सा बा ए तिमी बार्साको फ्यान हो? ओ प्रतीक म बस्छु तिमीसँग, तिमीसँग बस्दैन। पहिले थाहा भयो क्या म माथि बसमा आउँथेँ कि म यस्तो बार्सा फ्यानसँग हिँड्ने चाहिँ यार गद्दारी गरेर थियो। बार्सा बा केही होइन बार्सा। चुक्कल त लगाऊ, कुण्डली लगाऊ पाण्डेजी। लगडा अब चाहिँ चल्दैछ चल्दैछ। बार्सा अरे त no Barca, no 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 Barca, Real Madrid. अब हामी चाहिँ चल्दिन लाग्यो। प्रतीकजीले के अरे उस गर्ने अरे पेट्रोल हाल्ने। तिम्रो छ पेट्रोल? ल पेट्रोल सेट्रोल हालेर चल्दैन।
मेरो भनेको के
पस्स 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 केटा। अब चाहिँ हल्का मोटो ब्लगको टाइपमा न्युटनमा बाइक। अब यस्तरी हाइट नपुगी नपुगी
अफ भयो भने स्वाट्ट क्लच छोड है, गियर डाउन गरेर।
ल ल ल केटा बाइकको चाहिँ हल्का सोधैछ। यो बाइक निकालिदियो न, बाइक स्टार्ट गर्नु नि अन्त। ओए उस डिबी किलर छैन र अब त अलि ठुलो। हिँड क्या अगाडि हिँड यार, म त पछाडि हिँड्छु यार। सत्य आयो भने भाग्न सजिलो हुन्छ क्या, तिमीहरूलाई लड्छ मलाई लड्दैन। ल केटा चल्दैछ अब यस्तै गरी हल्का यसो प्रतीकको बाइक चलाऊँ भनेर यसो क्यामेरा एङ्गल त ठिक आयो नि केटा हो। क्यामेराको चाहिँ मलाई अलि राम्ररी थाहा भएन ल, यस्तै हो। अब प्रतीकले कसरी उहिले हान्छ यस्तो हो क्या, सिक्नु पऱ्यो यार उहिले हान्दा यार। तर के गर्नु सकिन्न, त्यस्तो हो। अरूको बाइकमा जल्दी म त्यसै माथि झ्याप्प रफ चलाउँदैन, अनि अरूको बाइक त झन् केही भइहाल्यो भने तनाव हुन्छ कि। आफ्नो बाइक भनेको आफ्नो बाइक जस्तो हुन्छ नि त, अरूको बाइक भनेको अरूको बाइक हुन्छ। केही प्रतीकको अब विली सिली हेर्नुपर्छ केटा। विली बोय एक रुद्रपुरको एक मात्र विली बोय, विली बोयको विली हेर्नु। ए प्याक छ प्याक, बाटो प्याक छ नाना, लास्ट प्याक हो। मेङ भाइ बाटो ज्याकेट लगाएर कालो हुन्छ भनेर बाँच्नको लागि ज्याकेट लगाएर आयो, हामीलाई डराएन होइन, प्रतीक कालो हो नि। ओए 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 नियर टु क्र्यास। अब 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 हान्छ ल ल अब हान्छ नि केटा। ए अलि अगाडि अरे भएको चलो भाइ भाइ बाइक लगायो के। अब भर्खर चाहिँ हामी बुटोल आइसक्यौँ सामान लिन, प्रतीकको सामान, प्रतीक रिची भएको जुत्ता जुत्ता
नदेखाऊ यिनको सामान बाइक मेरो होइन, यो औकात छैन, म औकात बनाउँछु।
डट डट बाइक कसको हो नि अरे।
त्यो त त्यो हुन्छ त्यो रिलेसनसिप आयो तिम्रो सामान यो त्यो के छक्का पन्जामा परेको आयो।
अनि यो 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 के हो नि, यो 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 के हो? ल मेरो सामान आयो ल, त्यही हो। यसै गरी जुत्ता आइसकेको छ। जुत्ताको चाहिँ अहिले हेरौँ ल, टिम्बरल्यान्ड हो मगाएको।
अहिले घर गएर यिनले अनबक्सिङ हान्छन्। यो ब्यागमा राख लौ।
घर गएर होइन, अहिले कतै गएर ए अँ सही हो कि झोला लिएर हिँडेछ ल त। टिम्बरल्यान्ड आयो। पैसा यसको चाहिँ पेन्डिङ थियो कि कति 400 पेन्डिङ भन्दा नि त्यसले यति रुपियाँ जस्तै 4400 भनेको थियो होइन, अनि म हिसाब 4000 मात्र थियो, जस्तै इक्जाम्पलै कति एमाउन्ट त म रिभिल गर्दैन, जस्तै 4000 मात्र थियो।
प्याकिङ हुँदैछ अझै। 450।
अनि त्यो मैले भने कि दाइ 4000 मात्र हुन्छ भन्यो, अनि उसले अँ हुन्छ भन्यो। लास्टमा चाहिँ खासमा म त 400 डिस्काउन्ट दियो होला भन्ने सोचेको थिएँ, तर होइन चाहिँ पेन्डिङमा राखेर पठाइदिए आएछ।
कहाँ बिजनेसमा त नो घाटा नो त्यो त्यस्तो केही भन्दैन।
चुतिया गराइदियो।
होइन, हामीले नि खोल्यौँ भने त्यस्तो गर्नुपर्छ, त्यस्तो हरकत हो कि नै?
हो, हामीले पनि खोल्दैछौँ अब छिटै नै,
साथीभाइहरू भनेर हुन्न, घाटामा गइन्छ, बिजनेस लसमा जान्छ हाम्रो। फेरि
हामीले नि छिटै नै अब खोलौँला, खोल्दैछौँ, प्लानिङ चलिरह, हेरौँ त्यसपछि।
खोलौँला छिटै।
लगेर धेरै जसो सामान मेरो यहीँ आउँछ, नेपाल क्यानमुभ, हजुरहरूको पनि यहीँ आउँछ होला। यो कहाँ छ भन्दा चौडाको ठ्याक्कै अगाडि हस्पिटलको साइडमा। त्यही ल चल्दैछ। यो नि हरियो ठुलो बिल्डिङ बन्न ला, घाम भयो यार, हेर त।
आम्बो दाजु मेरो यार छाला नदेखाउ।
ल केटा बुटोलमा पनि जाम पर्न लाग्यो, अझ गल्लीमा बुटोल विकास भइसक्यो यार।
अझ गल्लीमा अझ
गर्मी महिनामा एकैछिन कुर्दा पनि पसिना निक्लिन्छ बेत्तक। र अब चाहिँ कफी खान जानु लाग्यो, ह्याप्पिनेस छ नि जाने, ह्याप्पिनेस जाने अरे।
रोकिनै हुन्न गाइस।
ल त्यही भएर ए रिच्चु भयो ल, हेर यता हेर त भाइ, बुढो आमा घाँटीको भाइ, रोक न रोक, ओए आमा यता बुढाथोकीको क्याफे अरे।
भ्लग स्लगमा देखिन्छ हामीलाई।
ओए लभले खै त बाइक स्कुटी लिएर आऊ त। सेट यार, दुई दुईवटा बाइकको मालिक, स्कुटी रिच्चु भयो होला, सकिन्न यार। साथीहरू दुश्मनको काम, वाइफाई र एसी र चार्जिङ पाएको। लगडा अब साथीको क्याफे चाहिँ अब भिजिट हान्दैछौँ हामीले। सही यार, यिनले पहिल्यैदेखि खोल्ने खोल्ने भन्थे। यो चाहिँ किचन भयो, किचनको चाहिँ अझै कामहरू हुँदै रहेछ।
अझै भएन।
ल सही सही हो। कहाँदेखि ल्यायो यस्तो पैसा यार, घाँटीमा झकमक्कै यहाँ। तिमी को?
हुन्छ।
ए यहाँ पनि बन्ने हो यो पुरै उसै लिएको अपार्टमेन्ट नै पुरै। आमामा
पुरै माथि
कहिले कहिले त पुरै सब फिनिसिङ हुने।
लास्ट आएर त्यतै चलाउनु
ए माथि, ओए माथि नै रहेछ कफी सफी। ए कफी नै पाइन्छ। ओहो हुप्प तातो है।
खोलेकै छैनौँ क्या त हामीले।
ल माथि चाहिँ यस्तो यस्तो रहेछ, एसी सेसी, गर्लफ्रेन्ड बोयफ्रेन्डसँग आउनुको लागि एकदम ठिक हो केटा। यो भनेको प्राइभेसीवाला पनि रहेछ। यस्तो यस्तो ल सही। अब बुढो लाग्यो भने अलि रातिसम्म खोलिदिने एउटा क्याफे चाहिँ पाइयो केटा। एक फोन हान, आइसको नम्बर म यहाँ साइडमा राखिदिन्छु, फोन हानेपछि रातभरि सर्भिस हुन्छ यिनको। है ल यस्तो केटा हो, एसी सेसी। ए ल हाम्रो एनसीको क्याफेमा यति राम्रो हुक्का खान आउनुपर्छ केटा। ए धुवा। ए तिम्रो क्याफेको नाम के राख्यो?
जिउनिस जिउनिस JEUNESSE
जिउनेस, जिउनेस प्रोनाउन्स गर्दा त्यही त भयो न।
युथको फ्रेन्चमा, नेपालीमा युवा, इङ्ग्लिसमा युथ, फ्रेन्चमा जिउनिस।
ए ओ my God, फ्रान्समा छौँ हामी।
फ्रेन्च
फ्रान्समा गर्मी भइरहेको रहेछ अहिले। फ्रान्समा बसेर हुक्का तानिराख्ने यहाँ साथीले। हुक्काको प्राइस कति छ नि यहाँ?
अहिले 300 छ, ओपनिङ पछि 340।
ल केटा बाहिरको भन्दा 10 रुपियाँ कम, अनि एकदमै आफू आइ गऱ्यो भने अझै डिस्काउन्ट हुन्छ अरे। मेनु त अब देखाउन पाएन, 17 गते ओपनिङ अरे, बोलाउला नि ओपनिङमा।
छवटा छवटा कार्ड बनाउने हो कि
ए ओपनिङमा बोलाउनु हौ।
हक्काको कार्ड बनाउने हो कि छवटा आएपछि एउटा फ्री, छवटा खानु पऱ्यो एउटा फ्री नै एक दिन होइन, जति जहिले जहिले आएर छवटा गऱ्यो भने एउटा
ए हो, 6वटा खानु पऱ्यो एक दिनमा। ए फ्री। आम्मामा ल केटा 6वटा हुक्का खायो भने एउटा फ्री, यस्तो अफरहरू पनि आइरहेको छ है।
6 कि 5 कति गरेको छौँ। अब त्यहाँदेखि ओपनिङ हुन्छ,
यस्तो पनि रहेछ केटा। ल मेनु चाहिँ पज गरेर हेर्न सक्छु।
ओपनिङमा है, पछि चाहिँ अझै बढ्छ, के हुन्छ पछि।
ए soup, salad, avocado, western, Asian corner, sandwich burger, momo platter, rice and noodles, local. ए हुक्काको कहाँ त यहाँ? ए ल यिनको लक स्क्रिन भन्नु कसैले फोन भेट्टायो भने यो ठ्याक्क एम भनेको मम अरे केटा हो।
हेर हेर जान्छ।
ए यहाँ रहेछ hot beverages, ice beverages, coffee alternatives, ice tea, cigarette, refresher, यस्तो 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 पाइँदो रहेछ केटा हो। ल 17 गते ओपनिङ भएपछि ठ्याक्कै 3 दिन एकछिन ठ्याक्कै आएर आए हुन्छ च्याप लाएर। ल केटा हो, हाम्रो साथीको क्याफे चाहिँ यही हो, JEUNESS जेनियस हो कि त्यस्तो के नाम भन्नु के अरे, फ्रान्समा उस अरे साथी नै जे होस् पहिलेदेखि खोल्छु खोल्छु भन्थ्यो, खोलेँ यार। मैले पनि सपना चाहिँ सपनै हो अझै नि।
किन भाइ?
ल चल्दैछ अब प्रतीकले वेली हान्ने अरे, मार्छन् अब। अब हामीसँग चाहिँ दुई दुईवटा डट भइरहेको छ, दुईवटा। अब हाम्रो
अहिले केटीहरू अहिले चलपलै अब चल अब वान लेग गयो गयो गयो
जान्छ जान्छ, यसरी यसरी आक्रोशमा आउन चाहिँ हुन्न केटा।
ठिक छ। गुड।
बाइक उडाउनेतिर गयो, बाइक बनाउने केटा।
हाल्दै भयो त्यहाँ
ल ल ल, हामीसँग फेरि अर्को डट पनि आयो यहाँ, तर यहाँ बनाउनेमा आयो यो फेरि भाइको बाइक के भयो त्यही बनाउनु लाग्यो अब, त्यसपछि फेरि उडाउन जाने अरे। केटा भाइको बाइक बन्यो अरे। ल अब गर्मीले मन त्यस्तै हो साथी, म त यो भइसक्यो अब त, म कसम ढल्न ला हो, गर्मीले भेजा अब।
यहाँ मेरो हालत बाह्र चाकको प्वाल त्यो निस्किरहेको पसिना त्यही माथि हो क्र्यास नभनी।
त्यही हो भाइको अनि प्रतीकजीको दुईजनाको अब उहिले हेर्ने अरे। चलपल चलपल केटाहरूको चलपल अब। उडो उडो। ल हाम्रो केभिन भाइले उडाइरहे। भाइ हेरेर उडाउ है, हेरेर मान्छे ठोकाउला यार अरूभन्दा नि। केटाहरू यस्तो यस्तो जोस राख्नुहुन्न, यस्तो प्याक बाटोमा उडाउनु हुन्न है। भयो अलि असफल भयो केटाहरूको, म त उडाएँ भन्थेँ उडाएन यार, त यो भएन। ओए उडान्छ उडान्छ केटाहरूले। ल ल ल ल ल ल केटाहरू भाइ त बच्चाला जस्तो हान्छ यार। केटाहरू अब पुरै जोसिला खान एकदम हाइवेमा हान्न लान्। केभिन भाइ ल जाओस् जाओस्। गाह्रो हुन्छ तर म त्यस्तो बाइकको माया लाग्छ यार, त बाइक छैन छन् त, फेरि भोलि बिहान बाइक भयो भने माया लाग्छ। उहिले हान्दै त हिँड्दैन यार। हान न हान, ल हान हान हान, पागल हान के कहिले भोलि हान्ने हो। अलि आरामले हेरेर हान है, हेरेर हान अलि, ल साइडमा हान अलि। ओए ओए आम्बो लङ भयो यार, बल्ल अलि लङ भयो। Try try Pratik, try try, one leg one leg. बाबा पागलहरू।
स्कुटीमा तेलै नरहेछ।
ओ ओ ओ ओ यतातिर हानेको, ओए हट, यस्तो हान्न हुन्न पागल। अब को कोलाई देखाउने यो क्यामेरामा?
ए केटाहरू
केटाहरू धेरै जोसिला भएन अलि। यस्तो आमा ओए हरिब लङ हानेको यार भर्खर त। ल केही कमन।
केविन भाइको पालो आउँछ, केविन भाइको पनि पालो आइरह। ल मेरो भाइ अर्कोचोटि उतै आऊ, अब अलि अपडेट भएर आऊ अब उहिले अझै।
ल
ल भाइ ल ल केटा, अब यहाँदेखि चाहिँ अलबिदा हुने काम भयो। अब प्रतीक र हामी चाहिँ घरतिर चल्दैछ। त्यही हो ल।
जे होस् मजा आयो आज, जे होस् मजा आयो आज।
ल मजा आयो अरे मजा। जुत्ता चाहिँ आएन न।
जुत्ता तिम्रो आयो।
ल मेरो जुत्ता आयो, प्रतीकलाई मजा आयो। ल।
जुत्ता राख्यौ।